नमस्ते सबैजनामा, म रणदीप हिकभिजन नेपालबाट। म आज हजुरहरूलाई हिक पार्टनर प्रो एकाउन्टमा यदि एउटै कम्पनीमा तपाईँको मेन एडमिन एकाउन्ट र तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी को नामले इम्प्लोइ एकाउन्टहरू बनेको छ भने त्यो कम्पनीहरूलाई मेन एकाउन्टमा हामीले कसरी मर्ज गर्न सक्छौँ भनेर, या सिम्पली भन्नुपर्दाखेरि कम्पनी मर्ज, हिक पार्टनर प्रोमा कम्पनी मर्ज कसरी गर्न सकिन्छ भनेर प्रोसेस म अब हजुरहरूलाई देखाउन गइरहेको छु। सो कम्पनी मर्ज गर्ने प्रोसेसमा सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले मेन कम्पनीको एडमिन एकाउन्ट हजुरहरूले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले यो हिक पार्टनर प्रो एप खोल्नुहोला र मेरो यहाँ पहिले नै मेन कम्पनीको एडमिन एकाउन्ट लगइन भइसकेको छ। सो मीमा जानुहोला। मीमा गइसकेपछि चाहिँ यहाँ सबैभन्दा तलपट्टि मर्ज कम्पनी भनेर छ। सो एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने जुन एकाउन्टहरू हजुरहरूले मर्ज गर्न खोजिरहनु भएको छ त्यो एकाउन्टहरूमा चाहिँ यो साइटहरू कुनै पनि एड भएको हुनु भएन है। मेन एडमिनमा साइट एड भए पनि केही फरक परेन, तर जुन इम्प्लोइ एकाउन्टहरू जुन डिफ्रेन्ट नामले दर्ता भएको हिक पार्टनर प्रो एकाउन्ट जुन मर्ज गर्न खोजिरहनु भएको छ त्यसमा चाहिँ कुनै साइट पनि एड भएको हुनु भएन, नत्र भए कम्पनी मर्ज चाहिँ हुँदैन। सो अब यहाँ मीमा जाने, मर्ज कम्पनीमा जाने र यहाँ तलपट्टि अब हजुरहरूले जुन एकाउन्टहरू मर्ज गर्न खोजिरहनु भएको छ त्यसको इमेल हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ। सो मैले यहाँ डाइरेक्ट पेस्ट गरिदिइहाल्छु। सो यो एकाउन्ट मैले मर्ज गर्न चाहेँ भने यसको मैले इमेल राखिसकेँ र एग्री टु इन्फर्मेसन सेयरिङ प्रोटोकलमा मैले यहाँ क्लिक गरेँ र इनिसिएट मर्ज गर्छु। सो अब हजुरहरूको इम्प्लोइ एकाउन्टमा हजुरहरूको रिक्वेस्ट गइसकेको छ कम्पनी मर्जको लागि। सो म अब इम्प्लोइ एकाउन्ट लगइन गरेर हजुरहरूलाई देखाउँछु र त्यहाँ एप्रुभ कसरी गर्न सकिन्छ भनेर पनि प्रोसेस म हजुरलाई देखाउँछु है त। अब मैले हिक पार्टनर प्रो यो एपमा चाहिँ मैले इम्प्लोइ एकाउन्ट लगइन गरिसकेको छु। सो म अब हजुरहरूलाई एप्रुभ कसरी गर्ने, रिक्वेस्ट आएकोलाई हामीले कसरी एक्सेप्ट गरेर सेम कम्पनीमा हामीले मर्ज गर्न सकिन्छ भनेर देखाउँछु। सो हिक पार्टनर प्रो खोलेँ र हजुरहरूले यहाँ सबैभन्दा यहाँ देख्न सक्नुहुन्छ, यहाँ होममै मैले हेर्दाखेरि वान नोटिफिकेसन आइसकेको छ। मैले उता मेन एडमिनबाट मैले मर्जको प्रोसेस चालु गरिसकेपछि सो मैले यहाँ ह्यान्डलमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ कम्पनी मर्ज नोटिफिकेसन भनेर है त। सो भ्यू एन्ड ह्यान्डल गर्छु र मैले यहाँ आइसकेछ अघिको हाम्रो हिकभिजन नेपाल भनेर मेन कम्पनीको नाम हो। सो अब यो कम्पनी म एक्सेप्ट गर्दैछु। यहाँ I have read the above इन्फर्मेसनमा मैले क्लिक गरेँ र I agree गरेँ। सो अब तपाईँको दुईवटा कम्पनी मर्ज भइरहेछ एउटै नामले। सो कन्फर्म भयो, ल ओके गरेँ। अब यसरी तपाईँहरूको कम्पनी मर्ज गर्ने प्रोसेस हजुरहरूले गर्न सक्नुहुन्छ है त। हस्, thank you.